छ बाजे?
ए ठिकै छ।
बाजे अलिक बोलेको सुनिनँ जस्तो लाग्यो त।
अरे 2 महिना भन्ने कुरा गर्थे, 2 महिनामा त अलिक सक्दैन कि त्यस्तो छ।
अब यहाँ नयाँ पुलको निर्माण छ र यहाँ अब यो जगहरू अब कता कस्तो खन रहेछ भने हामी चाहिँ हेर्नु आएको।
नयाँ पुलको यहाँ उद्घाटन हेर्नु मात्रै आएको आज चाहिँ।
अनि यो पुल त बाजेहरूले हेर्दा हेर्दा नै झन्झनै लगेको रह्यो नि त।
हेर्नु मात्रै।
हामीले हेर्दा हेर्दै हो यो त झन्डै लगेको,
हेर्दा हेर्दै हेर्दा हेर्दै ल।
लगेर पनि जिप पनि बाङ्गो बनाएको हो, अनि बाङ्गै त छ। अनि के
अब
अहिले अब त्यसैलाई भत्काएर फेरि अलि उँभो सार्ने कुरो छ, यहाँ ल्याउनु पर्ने भन्ने कुरो छ सरकारले।
त्यो भत्काएर यहाँ ल्याउनु पर्ने भन्छ पारी जीप। अब यो खोला फर्काउनलाई पनि बडा अब यो धेरै दिन भयो डोजरले मर्मत गराएको, यो खोला उता फर्काएर पारी पारी लगाएको।
खोला फर्काएर पनि मर्मत गरेको।
पहिला यहाँबाट चाहिँ खोला यो, अनि यहाँबाट चाहिँ यताबाट थियो यो खोला चट्टै छेउछेउ पुर्याएको।
खोला चाहिँ यता वारी, अहिले पारी पुऱ्याएको,
यो काम गर्नु सजिलो होस् भनेर यता।
सजिलो होस् भनेर
अनि यहाँ अब यो त्यो मुनि मुनि अब के के काम ओहोर दोहोर गर्नुपर्ने।
भटाभटा भत्काउनु थालेको छ नि त। भत्काएर यहाँ माथिल्लो नयाँ पुल बनाउने सम्भव।
अनि यो ठाउँ नै अलिकति राम्रो चाहिँ छैन क्या हो?
अब पहिलाको चाहिँ अलिक राम्रो भएन, अब यो पछि दोस्रो लट्कमा चाहिँ राम्रै होला कि जस्तो चाहिँ छ, होला कि जस्तो होइन, राम्रै हुन्छ। माथिल्लोपट्टि पनि अब ढुङ्गा छ, यता उँभोपट्टि पनि। अनि यहाँ चाहिँ खोलाले त्यति धक्का देला जस्तो चाहिँ छैन, बलियै हुन्छ जस्तो छ।
यो खोलालाई चाहिँ
अब तल चाहिँ अब पहाडको छेउमा भएन, अब वारी पनि पहाड भएन, पहाडी पनि पहाड भएन। यहाँ चाहिँ अब नयाँ ठाउँ बनाउनेमा चाहिँ अब वारी पनि पहाड छ, पहाडी पनि पहाडै छ।
पारी त तल पनि पहाडको थियो, पारीको पुल त केही पनि नभएको, तर यहाँ चाहिँ यो वारीको चाहिँ सबै खोला ढल्केर अनि खोल्या।
यतापट्टिबाट चाहिँ जे भए पनि रोड पनि राम्रै हुने, राम्रै भइरहेको छ। अब थपालै ठाउँमा छ यतापट्टिबाट।
यहाँ चाहिँ खोलेर यस्तो बनाएको रहेछ हौ। पहिलाको देवी थान हो त्यो। अब तलको हेरेर फेरि यता होम पाइप राखेतिर फेरि हामी हेर्नु जाँदैछ, हेर्नु जानुपर्ने।
पाइप भएकोतिर
होम पाइप पनि यता अस्ति नै खोला फर्केर यता आइछ। अनि हिजोला दिन त गाडी नै थुने भन्दै थियो, पारीको पारी वारीको वारी। अनि राति एउटा गाडी हाम्रो पनि बसेको थियो, राति हेर्न आएको त तर्नु त सक्ने रहेछ, हामीले एक दुईवटा ढुङ्गा हाल्यौँ, ल जाउँ भन्थ्यो। ए त राति त नजाने अब भनेर गइनँ। अब त्यो पारीबाट ल्याएर जग चाहिँ
अब त्यो पहाडीको पहाडलाई काटेर नयाँ निर्माण गर्ने र डोजरले काट्दैछ।
अब न
काट्नु त अब दुःख चाहिँ धेरै हुन्छ, तर राम्रै पुल बन्छ अब चाहिँ।
अब यो छिटो चाहिँ कहिले अलि ढिलो जस्तो भइसक्यो। यहाँ माथि घाम लाग्दाखेरि माथि हिउँ बिलेर यो दुधकोसी
अब हिउँ बिलेर माथिबाट अब आइसक्यो, आउँदैछ।
बढेर आउँछ घाम लाग्दा पनि।
अनि छिटोभन्दा छिटो गर्नुपर्ने काम छ।
अनि पहिला यताबाट खोलै थिएन, यो खोला चाहिँ सट्टै
हजुर। अनि
खोलाको नाम त के भन्छ रे यता?
दुधकोसी यता चाहिँ छाङ्गे खोला, यो छाङ्गे खोला भन्छ।
छाङ्गे खोला यो हो, यो छाङ्गे खोला। त्यो माथि पनि पुल छ एउटा।
यो पनि खोला चाहिँ साह्रै लक्षणका चाहिँ होइन, यो चाहिँ अलक्षण नै हो है खोला चाहिँ।
यो चाहिँ बर्खामा त योले पनि अनि अप्ठ्यारो,
यो त झन् झन् यो बिगारी खोला हो यिनीहरू।
योहरूले त अनि अहिले पनि यस्तो छ।
अब के गर्नु खै।
यहाँबाट यो विकटको बाटो यस्तै छ। अब यतातिर यो पनि यस्तो छौँ खै।
अलिक
यो छाया खोलाले चाहिँ अब यो ठुलो बढ्यो भोलिपर्सि बढाएपछि त यो खोलाले त अनि असर गरिहाल्छ।
छाया खोलाले बाटो चाहिँ ब्लक गरेको छ, ब्लक
अब यताबाट यो छाँगाले नै पुरै गाडीमाथि छल्का आउँछ, त्यो भएकोले गर्दाखेरि गाह्रो छ।
अक्सर गरिरहेको छ। यहाँ त अलिक दिनपछि त छाया खोलाले नै डिस्टर्ब गर्ने कुरो छ।
अब के गर्नु, अब यो खोला बढेर हामी त जानु नसक्ने भएछ यता त।
कुरो छ होइन, हुन्छ डिस्टर्ब नै। अब यो खोला बाट कसरी जानुपर्ने हामी?
हामी पहाडी गएर हेर्नु मन त थियो, अब जुत्ता भिजिहाल्दो रहेछ।
अब यहाँबाट तर्नु सके पो होला।
ए अहिले कोसी त यता अस्ति फर्किएकै थिइनँ, हिजो अस्तिको भर्खर आज 3 दिन भयो यो खोला यता फर्केर, यहाँ यो खोला यता फर्केर अक्सर गरिहालेँ।
यो खोला, अब यो खोलाबाट तर्नु चाहिँ महाकोटीपट्टि भयो।
नभए अझ माथि के के ढुङ्गाहरू लाएर पो यहाँ तराएको होला गाडी
त्यो माथिबाट कहाँबाट तरेको केटाहरू?
है।
अब हामी त तर्नु सक्दैन, म त अब
ल अब यहीँबाट यति मात्रै हेर्ने होला नि,
हामी त यो त तर्नु सक्दैन।
छिटै खोला बढिहाल्छ। यो त गाडी चाहिँ तर्ने रहेछ,
खोला बढेपछि काम छैन। ए है,
हामी जस्ता बुढाबुढी चाहिँ नसक्ने छ,
यो त बुढाबुढी त सक्दैन।
माथि काम छैन रहेछ। यो त मेरो त केही पनि आउँदैन होला। यो माथि त पहिलाको पुल, यो लामो पुल, यो खुट्टा मान्छेले हिँड्ने पुल माथि।
यो चाहिँ पहिलाको पुल हो, लामा पुल भन्छ यसलाई पनि। यो लामा पुलै भन्नुपर्छ यसलाई।
यो यसलाई के भन्नु, ओर्दाङ पुल त होला नि, ओर्दाङ पुल हो यसलाई, ओर्दाङ पुल।
पहिलाको त वार्ल्याङ पुल हो।
यो पहिला यो माथि पुल छ, यो पुलभन्दा पनि नागेर माथि गइछ अहिलेको त्यो यो होम पाइप राख्नु चाहिँ।
होम पाइप राखेको पुल भन्दा नागेको छ अलि माथि।
अनि यो चाहिँ माथि, अब माथि यो खोला बढेर यता आएर अक्सर गर्नु थाल्छ।
वार्ल्याङ लामा पुल भयो यो चाहिँ जे भए पनि।
ल अब छैन रहेछ काम।
कताबाट छिर्नुभयो मामा?
ल
कताबाट जानुभयो उता? त्यहाँबाट।
लामा खुट्टा हुने त हाम फाल्छ, छोटा खुट्टा हुने त के काम हुने, बगाइहाल्छ खोल्दा।
हामी त अब पारी जानु त्यत्तिकै होला। ल यताबाट यता। ल अब त फर्क्या भयो होला।
कसले पाइप कसले के छिराखेको छ त?
अब यहाँ कोसी तरेर जानै नसक्ने भयो।
त्यो अघि कुन चाहिँ आउने, ए त्यो अपरेटरहरूको होला, तिनीहरूको बाइक, तिनीहरूको पनि होइन। यो कसको चाहिँ हो यो
खै
नचल्ने भएर राखेको हो।
कि त्यसो हो कि
होइन, कामदारीहरूको हो कि।
कामदारहरूकै हो हुनु त।
बाटो चाहिँ यस्तै खतरा छ हौ यो, यही भएर हाम्रो बाटो अप्ठ्यारो भएको।
यो त चल्नु त चल्दैछ बाइक त, यो त के बिग्रियो कि ठन्का लगाइराखेको।
अब यता यो अहिले पनि यो छिटो बनाइनु भने यो खोला बढ्यो भने यो छाया खोलाले अक्सर गर्छ। यतापट्टि उताबाट फेरि त्यो भत्किन थाल्यो भने काम गर्नलाई अक्सर पुर्याउँछ।
अब दिनदिनै खोलाले डिस्टर्ब गर्ने भइगयो नि।
ल हामी चाहिँ अब फर्क्यौँ,
अब यो पुललाई त
अब जाने हो। अब होम पाइराखेकोमा जानु भनेको अब
ओर्ल्याङ पुल पनि भनिन्छ।
अहिले चाहिँ यसरी बनिराखेको छ। पहिला यहाँनिर चाहिँ पुरै बगरै हो। अनि हाम्रो तिते माछा धेरै यतातिर चाहिँ पाउँथ्यो। अनि अहिले चाहिँ पुरा बाटो बनाएको छ। अनि यो धेरै भुस्नाले आँखामा डिस्टर्ब गरिराखेको छ। अनि यो चाहिँ होम पाइप अहिले पछि लगाएको। यो होम पाइप लाउने बेलामा पनि एकदमै वाद विवाद चलेर चाहिँ यहाँनिर लाउन पाउँदैन भन्दै थियो, तर पनि पछि गएर खै के के गरेर सबै सहमतिमा मिलाएर अहिले चाहिँ तर तर्नी बनाएको छ। अनि अब फेरि यो जेठको 15मा निकाल्ने शर्तमा यो चाहिँ राखेको। अब फेरि बन्दै गरेको चाहिँ यता यो डोजर भएकोतिर चाहिँ पुल बन्दैछ। त्यो पुल चाहिँ पुरानो पहिला त्यो तलको पुल चाहिँ यता माथितिर सारेर अनि यहाँनिर एकदमै राम्रो पक्की ओरिजिनल तालले बनाउने भन्ने कुरा छ। अनि अब बनाउनुहुन्छ होला। अनि यता माथिल्लो यो पानीले गर्दाखेरि कतिको असर गर्छ भन्ने चाहिँ थाहा छैन। यता माथि ठुलै पानी आउँछ आउनु चाहिँ, तर त्यो त्यसलाई छलेर अहिलेसम्म जे होस् नभत्किएको अलिक बलियो ठाउँ भनेको चाहिँ यही पुतिसको बोट भएकोतिर हो।
चस्मा बेगर कसरी दुःख दिँदैन भुस्नाले, पुरा चस्मामै एकदम चाली नारा सकसक लाग्ने छ। के सार्नु भुस्ना।
अनि त्यहाँनिर बनाउने कुरा छ। मेरो विचारमा हुनसक्छ। अब अस्ति त जेठमा सक्ने कुरा हो, तर जेठमा चाहिँ नसक्ने नै कुरो छ। अब यो हुनसक्छ, अब 2-4 महिना लाग्छ होला। मेरो विचारमा मिसिनले नै गर्दाखेरि त छिटै हुन्छ काम त।
चाहिँ अब आज चाहिँ हामी त्यतै घुम्न आएको थियौँ।
ल अब चाहिँ हामी फर्किएका।
मितेरी पुलको पुलमा चाहिँ भनौँ न, अब यहाँ पहिला बिग्रेको थियो अनि अहिले चाहिँ बन्दै गरेको छ।
अब
अनि त्यही भएकोले गर्दा हामी चाहिँ हेर्न आएको थियौँ। आजको मेरो भ्लग चाहिँ अब यस्तै भयो है। फेरि यो इन्टरभ्यू जस्तो फेरि भन्नु होला के भन्नु होला होइन, त्यस्तो गर्नु खोजे भन्दा चाहिँ अलिकति मलाई थाहा छैन, अनि यहाँकै बाजे मामाहरूलाई थाहा छ नि त, त्यही भएर चाहिँ मैले उहाँहरूसँग यसो कसरी के छ कस्तो छ भनेर उहाँहरूलाई होइन हल्का बोल्न लगाएर चाहिँ मैले बनाएको है। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। बाजे नातिको बाइक ड्राइभ भनौँ न होइन, बाइक टुर कस्तो लाग्यो अलिकति भने होइन कमेन्ट गर्नु होला। फेरि बाजे नाति यदि तपाईँहरूले मन पराउनु भने फेरि पनि हामी आउनेछौँ भन्दै खाङ्गे खोलाको यो झरनाको छेउबाट चाहिँ म रबिन सिएम भ्लग्स चाहिँ बिदा हुन चाहन्छु।
ल अब हामी फर्क्यौँ।
कमेन्ट गर्नु होला, लाइक गर्नु होला, यदि तपाईँहरूले होइन हेर्दै हुनुहुन्छ भने माया गर्नु होला भन्दै आजलाई हामी छुट्टिन्छौँ। Okay, bye guys.